माननीय अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहन्छ। दलीय आधारमा छलफलमा भाग लिन प्राप्त भएको नामअनुसार बाँकी माननीय सदस्यहरूलाई अब म क्रमशः समय उपलब्ध गराउँछु। माननीय जितेन्द्र नारायण देव, समय 12 मिनट, यसपछि माननीय देवेन्द्र दाहाल।
सम्माननीय अध्यक्ष महोदय, यो आर्थिक वर्ष 79-80 को आय व्यय विवरणको अनुमान माथिको सामान्य बहसमा मैले भाग लिइराख्दा एउटा मलाई त्रासदी कालको, कोभिड कालको अत्यन्त रोचक प्रसङ्ग मलाई याद आउँछ। त्यो भनेको कस्तो थियो भन्दाखेरि त्यो कोभिड कालको, कोभिडको पिक our थियो, क्लाइमेक्सको बेला थियो। सयौँ मान्छे दिनहुँ भारतमा मरिराखेका थिए, अक्सिजनहरूको अभाव थियो, हस्पिटलमा ठाउँ थिएन, एम्बुलेन्स पुगिराखेको थिएन आदि इत्यादि चरम स्वास्थ्य सङ्कटको बेला थियो। तर इन्डियन साइन्टिस्टहरूको बहुत लगनशीलता र प्रयासपछि कोभिसिल्ड इन्जेक्सनको उत्पादन भयो इन्डियामा, जो पछि नेपालमा पनि आयो। कोभिसिल्ड उत्पादन भइसकेपछि जब भारतीय नागरिकहरूलाई कोभिसिल्ड लगाउने र पछि निर्यात पनि गर्ने भन्ने पोलिसी भारत सरकारले लियो, त्यही बेला समाजवादी पार्टीका नेता अखिलेश यादवले, काङ्ग्रेस पार्टीका प्रवक्ता सुरजेवालाले के भन्यो भने यो इन्जेक्सन हामी लगाउँदैनौँ, यो भारतीय जनता पार्टीको इन्जेक्सन हो, यो मोदीको इन्जेक्सन हो, मोदीको इन्जेक्सन लगाउँदैनौँ हामी। यो बहुत रोचक प्रसङ्ग, यो सङ्कीर्णताको, राजनीतिक सङ्कीर्णताको प्रसङ्ग म अहिले यो बहसको दौरानमा जोड्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अङ्गुर खान प्रयास गर्ने, मरिहत्ते गर्ने, अन्तिम समयसम्म अङ्गुर खान खोज्ने, तर अङ्गुर खान पाइएन भने यो मरा अङ्गुर त अमिलो छ, नमिठो छ, किन खाने भनेर भन्ने। त्यसकारण त्यो कल्चरबाट मुक्त हौँ, त्यो पोलिटिकल कल्चरबाट, त्यो सङ्कीर्णताको पूर्वाग्रहको पोलिटिकल कल्चरबाट मुक्त हौँ हामी। नेपालमा हामी धेरै नयाँ चिजहरू गरेका छौँ जो साउथ एसियामा कुनै पनि कन्ट्रीले गर्न सकेन। त्यो क्वालिटी, त्यो साहस संविधान निर्माण गर्ने समयमा नेपालका पोलिटिकल फोर्सेसहरूले, राजनीतिक नेताहरूले, हामीले त्यो देखाएका छौँ। अझै पनि देखाउन सक्छौँ हामी, त्यो क्वालिटी हामीसँग छ। तर कता कता हामी चुकिराखेका छौँ। नयाँ पोलिटिकल कल्चर, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, त्यो कल्चरको विकास गरौँ। त्यो म सबभन्दा पहिला यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय मार्फत म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, धेरै कुराहरू अहिलेको यो बजेटको बारेमा विभिन्न कोणबाट विभिन्न कुराहरू आइसकेका छ, समग्रमा आइसकेका छ, विशिष्ट रूपमा आइसकेका छ, धेरै कुराहरू आइसकेका छ, तथ्याङ्कका कुराहरू, तथ्यका कुराहरू आइसकेका छ। म त्यतातिर धेरै जान चाहन्न, किन समयको पनि पाबन्दी छ। त्यसकारण छोटो रूपमा यो पोलिटिकल कल्चरको कुरा गरिसके पछाडि म केन्द्रित हुन चाहन्छु बजेटका अन्तर्वस्तुमा। यो बजेटको तीनटा मुख्य विशेषताहरू छन्, तीनटा मुख्य विशेषताहरू छन्, तीनटा खम्बा छन्, जुन खम्बामा, जुन विशेषतामा सारा आय र व्ययको विवरणहरू संश्लेषण गरिएको छ। यो पहिलोचोटि म देख्दैछु सरकारको दस्तावेजमा, बजेटको दस्तावेजमा यो पहिलोचोटि म देख्दैछु जहाँ सिद्धान्त तथा प्राथमिकताको दस्तावेज, नीति तथा कार्यक्रमको दस्तावेज र यो दस्तावेज बजेटको दस्तावेज, यो तीनटा दस्तावेजमा सङ्गतिपूर्ण अन्तरसम्बन्ध र संश्लेषण छ। पहिला पहिला जति पनि हामी सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम, बजेट हेर्थ्यौँ, एउटा पूर्व फर्किएको, अर्को पश्चिम फर्किएको, कुनै दक्षिण फर्किएको, कुनै उत्तर फर्किएको देख्थ्यौँ हामी। तर पहिलोचोटि यो प्रयास भएको छ कि यो तीनटा दस्तावेजलाई इन्टिग्रेटेड रूपमा, एकीकृत रूपमा एउटा संश्लेषण गरेर यो दस्तावेज तयार गरिएको छ। And this is the most fundamental ideological pillar of this budget, number one. Number two, यही बजेटमा भनिएको छ आयातबाट उत्पादनतर्फ, जो नेपाली सङ्कटोन्मुख नेपाली अर्थव्यवस्थालाई लङ रन कार्यक्रमको आधारमा ठिक पार्ने, करेक्सन गर्ने, ठिक ठाउँमा ल्याउने, आयातबाट उत्पादनतर्फ, त्यो कन्सेप्टबाट मात्र यो लङ रन कन्सेप्ट हो। आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ, यो भनेको सर्ट र इमिडिएट इकोनोमिक टास्क हो, जो अहिलेको क्राइसिसबाट, अन्तर्राष्ट्रिय क्राइसिस, इकोनोमिक क्राइसिसबाट जो नेपाल प्रेसरमा, इकोनोमिक प्रेसरमा पर्न खोजिराखेको छ, इमिडिएट त्यसको लागि इकोनोमिक टास्कहरू, प्रोग्रामहरू के के सञ्चालन गर्ने, त्यसको लागि जोखिमबाट समष्टिगत म्याक्रो लेभलमा समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फ, यो पोलिटिकल कन्सेप्ट हो। इन्क्लुजनको मार्जिनलाइजेसनबाट जुन तह र तब्का थिचिएको छ त्यसलाई माथि ल्याउने, अनि मात्रै हामी त्यो जुन समाजवादको दिशा भन्छौँ, सोसल जस्टिसको दिशा भन्छौँ, त्यतातिर हामी जान्छौँ भनेर यो कन्सेप्ट दोस्रो कन्सेप्टको रूपमा यो बजेटमा अगाडि सारिएको छ। र तेस्रो भनेको नेपाली अर्थव्यवस्थाका मुख्य रोगहरू र चुनौतीहरूको पहिचान गरिएको छ र सोही बमोजिम सम्बोधन गर्न खोजिएको छ। अर्थात् यो चाहिँ एउटा इस्यु बेस्ड फोकस्ड एप्रोचबाट यो बजेटको दस्तावेज तयार भएको छ। यो तिनवटा चाहिँ यसको फन्डामेन्टल विषयवस्तु छ जो मैले सम्माननीय अध्यक्ष महोदय मार्फत यो राख्न चाहेको छु। म सैद्धान्तिक विश्लेषणमा धेरै जान चाहन्न, समयको चापले गर्दाखेरि। अब यस कसरी यो हुन गयो, यस आधारमा के के गरिया छ। कृषिमाथि धेरै प्रिय मान्य साथीहरूले धेरै किसिमको तथ्य तथ्याङ्क पेश गरेर कृषिमाथि चाहिँ प्रकाश पार्नु भएको छ। म त्यही कुरा दोहोऱ्याउन चाहन्न, तर यो कुरा ठम्याइयो कि आयातबाट उत्पादनतर्फ जाने हो र सेल्फ रिलायन्ट इकोनोमीको खडा गर्ने हो भने, नेपालले आफ्नो खुट्टामा उभ्याउने हो भने, इकोनोमिकली आफ्नो खुट्टामा उभ्याउने हो भने र आर्थिक रूपमा आफ्नो खुट्टामा उभ्याएर राजनीतिक रूपमा राष्ट्रवादलाई बलियो गर्ने हो भने, देशभक्तिलाई बलियो गर्ने हो भने, नेपालको राष्ट्रियतालाई बलियो गर्ने हो भने पहिलो कुरा कृषिमा हामी बल दिनुपर्छ। उत्पादन बढाउनु पर्यो, उत्पादकत्व बढाउनु पर्यो, किसानहरूलाई इन्करेज गर्नु पर्यो, मार्केट उत्पादनलाई मार्केटसँग जोड्नु पर्यो आदि इत्यादि धेरै कुरा यसमा गर्न सकिन्छ, घन्टौँ बोल्न सकिन्छ। त त्यसकारणले यो सरकारले पहिलोचोटि डङ्काको चोटबाट पहिलोचोटि डायग्नोसिस गर्यो कि नेपालको अर्थव्यवस्थालाई लङ रनमा पनि र सर्ट रनमा पनि यदि ठिक ठाउँमा ल्याउने हो भने इकोनोमिक सेक्टरमा, एग्रिकल्चरमा खास गरेर पहिलो प्राथमिकता दिएर जानुपर्छ। यो कुरा गलत छ भने भन्नु पर्यो, यसैमा च्यालेन्ज गर्न सक्नु पर्यो, गलत छ भनेर भन्न सक्नु पर्यो। होइन भने त्यो पुरानो पोलिटिकल कल्चरमा रुमल्लिएर देशको भलाइ हुँदैन। दोस्रो कुरा कृषिमा पछि दोस्रो ठम्यायो यो सरकारले उद्योगमाथि, आयातलाई प्रतिस्थापन गर्ने उद्योगहरू, निर्यातलाई बढाउने उद्योगहरू, र त्यसमा पनि क्याटेगोरिकल भनिएको छ बजेटमा। हामी ठुल्ठुलो हेभी इन्डस्ट्रीमा जान सक्ने नेपालको पुँजी र प्रवृत्ति छैन। त्यसकारणले हामी जाने भनेको हामीसँग भएको एग्रो बेस्ड र फरेस्ट बेस्ड इन्डस्ट्रीहरू खडा गर्ने, जडीबुटी लगायत फरेस्ट बेस्ड, एग्रो बेस्ड धेरै इन्डस्ट्रीहरू खडा गर्न सकिन्छ। अझ यसपालि एउटा फर्टिलाइजर इन्डस्ट्रीको पनि कुरा गरिएको छ। त्यसकारणले आयातलाई 30%ले कम गर्ने कुरा गर्यो। कमसेकम धान, मकै, चामल, मकै, गहुँ, फलफुल, सब्जी आदि यो चिजहरूमा आत्मनिर्भर हुन सक्यो भने आयात कम हुन्छ, फरेन करेन्सीमा प्रेसर घट्छ, हाम्रो रिजर्भ बढ्छ, हामी आफ्नो खुट्टामा उभिन्छौँ। त्यसकारणले उद्योग धन्दालाई, उद्योगीहरूलाई विभिन्न किसिमको सुविधा र सहुलियतहरूको कार्यक्रम यसमा ल्याएको छ।